उज्यालो नेपाल पार्टीको केन्द्रीय समितिको 3 दिने बैठकले नेपालको वर्तमान राजनीतिक, आर्थिक, सामाजिक तथा अन्तर्राष्ट्रिय परिस्थितिको गहन समीक्षा गर्दै मुलुकको आगामी दिशा, राज्य सञ्चालनको शैली, आर्थिक रूपान्तरणको मार्ग, सुशासन स्थापना तथा नागरिकको जीवनमा प्रत्यक्ष परिवर्तन ल्याउने राष्ट्रिय कार्यदिशाका सम्बन्धमा विस्तृत छलफल सम्पन्न गरेको छ। हामीले पार्टीको सैद्धान्तिक, वैचारिक र आर्थिक रूपान्तरणको बाटोको सम्बन्धमा केन्द्रीय समिति सचिवालय बैठकबाट विस्तृत रूपमा छलफल गरेका छौँ र समसामयिक राजनीतिक र वर्तमान सरकारको कार्यशैलीप्रति पनि हामीले गम्भीर समीक्षा गरेका छौँ। यो बैठक दशौं बैठकले केही महत्त्वपूर्ण एजेन्डाहरू हामीले पास गरेका छौँ। मुख्य गरेर नेपालको आर्थिक रूपान्तरणको लागि हरित क्रान्ति समृद्ध नेपालको राष्ट्रिय मार्ग भनेर एउटा आर्थिक रूपान्तरणको बाटोलाई हामीले पास गरेका छौँ। उज्यालो नेपाल पार्टीले नेपालको दीर्घकालीन आर्थिक तथा सामाजिक रूपान्तरणका लागि हरित क्रान्ति, समृद्धि र शान्तिको राष्ट्रिय मार्गलाई देश विकासको प्रमुख अभियानका रूपमा अघि बढाउने सङ्कल्प गर्दछ। हरित क्रान्ति केवल वातावरण संरक्षणको सीमित कार्यक्रम होइन, यो नेपालको कृषि, ऊर्जा, उद्योग, प्रविधि, पर्यटन, यातायात, पूर्वाधार र उत्पादन प्रणालीका साथै नेपालको मौलिक संस्कार र सभ्यतालाई समेत आर्थिक रूपान्तरणको नयाँ दिशामा अगाडि बढाउने राष्ट्रिय अभियानको रूपमा हामीले लिएका छौँ। आर्थिक रूपान्तरणको यो बाटो हरित क्रान्ति नेपालको मौलिकता, नेपालको भौगोलिक अवस्थिति सबैलाई हेरेर हामीले यो हरित क्रान्तिको आर्थिक रूपान्तरणको बाटो हामीले केन्द्रीय कमिटीबाट स्वीकृत गरेका छौँ। यसको विस्तृत दस्तावेज चाहिँ हामी यहाँहरू समक्ष ल्याउने नै छौँ र यो बैठकले गरेका धेरै निर्णयहरू, समीक्षाहरू हामीले यहाँ प्रस्तुतिकरणमा राखेका छौँ। यहाँहरूलाई सफ्ट कपी र हार्ड कपी पनि प्राप्त हुनेछ र यसको विस्तृत रूपमा वाचन गर्नको लागि म हाम्रो पार्टीको केन्द्रीय सदस्य एवं सचिव केदार खड्काज्यूलाई म आमन्त्रण गर्दछु र तपाईँहरूको केही जिज्ञासा भएमा यसपछि म त्यसको जिज्ञासाको जवाब दिनेछु भन्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।